माल पाएर चाल नपाएको भन्ने नेपाली उखानलाई सुनसरीको दक्षिणी क्षेत्रका कतिपय मानिसहरूले कालोपत्रे सडकमा बिस्कुन सुकाएर चरितार्थ गरेको देखिन्छ। जिल्लाका हरिनगर, देवानगंज, गढी, भोक्राहा, नरसिंह गाउँपालिकाको दक्षिण क्षेत्रका कतिपय मानिसहरूले कालोपत्रे सडकलाई भरपर्दो बिस्कुन सुकाउने ठाउँका रूपमा प्रयोग गरेको पाइएको हो। सडक क्षेत्र ढाकेर बिस्कुन सुकाइएका कारण यदाकदा दुर्घटना समेत हुँदै आएको भए पनि अझैसम्म पनि यस क्षेत्रका कतिपय मानिसहरूले मकै, धान जस्ता अन्नबालीको सडक क्षेत्रमै थ्रेसर लगाउने तथा सडकमै सुकाउने कार्य अझै जारी रहेको पाइन्छ। सडक क्षेत्रमै बिस्कुन सुकाएको कारण यदाकदा दुर्घटना भएको भन्दै सरकारवाला निकायहरूलाई सामाजिक सञ्जालबाट यस प्रकारको समस्या समाधानका लागि आग्रह गरिएको समेत देखिन्छ। यसैबीच सुनसरीको सीमा क्षेत्रको अनुगमनका क्रममा जिल्लाको दक्षिणी क्षेत्रमा प्रमुख जिल्ला अधिकारी होमकला पाण्डे नेतृत्वको टोली पुग्दा पनि सडक क्षेत्रमै मकै थ्रेसर गरिँदै आएको तथा सुकाइएको पाइएपछि सुनसरीका प्रहरी प्रमुख प्रभु प्रसाद ढकालले सडकमा थ्रेसर लगाउने तथा बिस्कुन सुकाउन नहुने कुरा सम्झाएका थिए। उनले सडक क्षेत्रमा थ्रेसर गराउँदै आएका स्थानीयलाई बोलाएर सडक क्षेत्रमा यसरी थ्रेसर गरिएको तथा बिस्कुन सुकाएका कारण त्यसमा परेर दुर्घटना भएको खण्डमा थ्रेसर गर्न तथा मकै लगायतका अन्य सुकाउनेहरू जिम्मेवार बन्नुपर्ने जानकारी गराएका थिए। सुनसरीको दक्षिणी क्षेत्रका कतिपय ठाउँहरूमा अन्न सडकमा सुकाएको देख्दा सडकमा अन्न सुकाएको नभएर अन्न सुकाउने ठाउँमा सवारी चलाएको हो कि भन्ने भान हुन्छ।